एउटा व्यक्ति जस्तै हस्पिटलमा भर्ना भएर बसेको छ, ऊ अब मर्ने अवस्थामा मानव आइसियुमा छ। अब आइसियुमा भएको मान्छे त्यो उसलाई अब बप्तिस्मा गराउन मिल्दैन, उसले ग्रहण गरिसकेको छ, बप्तिस्मा गर्छु भनेको थियो, तर त्योभन्दा अगाडि नै ऊ हस्पिटलमा भर्ना भयो। अब त्यो व्यक्ति मऱ्यो भने ऊ स्वर्ग जाँदैन भन्ने त्यो मान्छेले। अब के उसको अवस्था त्यस्तो थियो नि त, उसले चाहेर पनि बप्तिस्मा लिन नपाएको अवस्था थियो, तर उसले अगाडि नै प्रभुलाई स्वीकार गरिसकेको छ। स्वीकार गरिसकेपछि पनि त्यसरी मर्दाखेरि प्रभुको राज्यमा नजाने भने
उद्धारको निम्ति, स्वर्ग जानको निम्ति बप्तिस्मा चाहिएन। तर यो संसारमा मण्डलीमा मिलेर हुर्किनुको निम्ति बप्तिस्मा चाहियो। पेटभित्रै मरेको बच्चालाई बप्तिस्मा चाहिएन, तर पेटभन्दा बाहिर आएकोलाई त नुहाएर सफा गर्नुपर्ने आवश्यकता हुन्छ। अब यो सफा विवेकको चिन्हको रूपमा पत्रुसको पत्रमा लेखेको छ।
बच्चालाई बप्तिस्मा दिनु के ठिक हो त? किनकि उसले त न पश्चाताप गर्न सक्छ, न येशूको चेला बन्न सकेको हुन्छ, न त पिता पुत्र पवित्र आत्मालाई चिनेको हुन्छ। कसरी दिन सकिन्छ बप्तिस्मा?
अब हामी परम्परा मान्ने कि मानिसहरूको भनाइ मान्ने कि परमेश्वरको वचन मान्ने भन्ने कुरा यहाँ बढी महत्त्वको हुन्छ। अब यसको दुईटा पक्ष छ। एउटा चाहिँ उद्धारसँग जोडेर कतिले कुरा गर्छ, कतिले चाहिँ यसलाई परमेश्वरको अनुग्रहको कामको रूपमा लिन्छ। त्यो बेला मानिस आमा बाबुहरूले चाहिँ खोइ हाम्रो बच्चाहरू बप्तिस्मा लिनु पाएन, त्यसो त स्वर्ग जाँदैन कि भनेर पुजारीहरू कहाँ गयो र उनीहरूले भने ए ल त्यसो भने हामी अब बच्चाहरूलाई बप्तिस्मा दिइहाल्यौँ कि स्वर्ग जाने। तर अब विडम्बनाको कुरा के छ भने अब 12 जना प्रेरितहरू वा 120 जना जसले पवित्र आत्मा पाए र तिनीहरूले बप्तिस्मा लिएको कुनै रेकर्ड बाइबलमा छैन। भनेपछि बप्तिस्मै नलिएको, क्रिस्चियन बप्तिस्मै नलिएको प्रेरितहरूले 3000लाई त बप्तिस्मा दिएको कुरा हामी त्यहाँ पाउँछौँ। भनेपछि बप्तिस्माबाट उद्धार हुन्छ भन्ने कुरा त बाइबलको शिक्षाको रूपमा हामी मान्न मिल्दैन, जसले गर्दा उद्धारको निम्ति बप्तिस्मा दिनुपर्ने आवश्यकता पनि भएन।
पिता पुत्र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा नलिकन ऊ मऱ्यो भने ऊ स्वर्ग जाँदैन भनेर एकजनाले प्रचार गर्दै हुनुहुन्थ्यो।
अब त्यो त सरासर स्वीकार्न नसक्ने हुन्छ, किनभने मैले अघि भनेको कुरा तपाईँले या फेरि याद गर्नुहोस्, 12 जना प्रेरितहरूले बप्तिस्मा लिएकै छैन, त्यसो भने उनीहरू स्वर्ग जान पाउन्न नि त। सर त बप्तिस्मा नलिएका प्रेरितहरू त स्वर्ग जान्छ भने अरूको त कुरै छोडिदिनु।
बप्तिस्मा नलिएको भनेर कसरी भन्न सक्छ?
दोस्रो, त्यही त बप्तिस्मा कहिले दियो त?
किनकि येशूको चेलाहरूले त फेरि पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा दिन थाल्यो भनेपछि पक्कै नै उनीहरूले लिएको हुनुपर्ने जस्तो देखिन्छ होला नि।
दिनु पायो हो, त्यो त अब हामीले भन्ने हो, तर बाइबलमा छैन त।
अब के हामीले बप्तिस्मा नगरे पनि हुन्छ त?
हो, अब
जय मसीह साथै नमस्कार। तपाईँको प्रश्न हाम्रो उत्तर कार्यक्रममा तपाईँहरूलाई फेरि पनि स्वागत छ। विशेष गरी आज हामी बप्तिस्माको बारेमा, बप्तिस्मा के हो, किन बप्तिस्मा लिइन्छ र बाल बप्तिस्मा के हो, बच्चाहरूलाई बप्तिस्मा दिनु मिल्छ कि मिल्दैन भन्ने बारेमा र विभिन्न प्रश्नहरू छ कि बप्तिस्माले नै स्वर्ग लाने हो अथवा बप्तिस्मा जरुरी छ कि छैन भन्ने खालका विषयहरूमा हामी आज छलफल गर्न गइरहेका छौँ। र आज पनि यो विषयमा हामीलाई प्रश्नको उत्तर दिनको लागि हाम्रो आदरणीय सर पे थोमस सर हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन हामी उहाँलाई स्वागत गरौँ। सर, तपाईँलाई एकदमै स्वागत छ। जय मसीह।
जय मसीह।
हुन्छ, हामीले बप्तिस्माको बारेमा अहिले विभिन्न शिक्षाहरू सुनिरहेछौँ, सोसल मिडियामा हुनसक्छ र विभिन्न प्रचारमा हुनसक्छ। विभिन्न ठुलै प्रचारकहरूले पनि बप्तिस्माको बारेमा कहिलेकाहीँ विवादित विषयहरू ल्याएर चाहिँ सोसल मिडियामा हल्ला फैलिरहेको हुन्छ। कतिजनाले भन्नुहुन्छ बप्तिस्मा नलिकन स्वर्गै जाँदैन, यदि कोही व्यक्ति बप्तिस्मा नलिकन मऱ्यो भने ऊ चाहिँ स्वर्गै जाँदैन भन्ने खालको, कोही चाहिँ बच्चालाई बप्तिस्मा दिन मिल्छ, दिनुपर्छ भन्नुहुन्छ, कतिजना बच्चालाई बप्तिस्मा दिनु हुँदैन भन्नुहुन्छ। विभिन्न खालका कुराहरू छ। सबैभन्दा पहिला म तपाईँलाई प्रश्न गर्न चाहन्छु, बप्तिस्मा के को लागि लिने र बप्तिस्मा के हो?
हवस्, धन्यवाद। अब नेपालको मण्डली इतिहासमा चाहिँ यो एउटा विषय विवादको विषय थिएन करिब 20-25 वर्षसम्म, किनभने यहाँ चाहिँ सबैले विश्वास गरेर आफ्नो मन परिवर्तन भएपछि बप्तिस्मा लिने र डुबेर बप्तिस्मा लिने चलन थियो। तर अहिले चाहिँ विभिन्न किसिमका मण्डली प्रथाहरू, विभिन्न डिनोमिनेसनहरू नेपालमा आइसकेपछि यो चाहिँ अब विषय चाहिँ विवादित र तर्कको कुरा भएको छ। र अब बप्तिस्मा के हो भन्दाखेरि अब पुरानो करारमा केही बप्तिस्माहरूको विवरण छ, जो चाहिँ हिब्रू 6 अध्यायमा विभिन्न बप्तिस्माहरू भन्ने शब्दमा
पुरानो करारमा पनि बप्तिस्मा छ।
र त्यो बप्तिस्मा चाहिँ शुद्धिकरणको प्रक्रिया हो, सेरेमोनियल वासिङ भन्छ, जसमा चाहिँ पश्चाताप गर्दा, कोही मानिसले पाप गर्दा त परमेश्वरसँग त सम्बन्ध विच्छेद भएको सङ्केत हुन्छ, त्यसलाई आफैले शुद्ध पारेर फेरि परमेश्वरको उपस्थितिमा आउने, बलि चढाउने र त्यसरी अब आइमाईहरू चाहिँ सुत्केरीको बेला चाहिँ अशुद्ध भएपछि फेरि शुद्ध हुने र कोर लागेको मानिस चाहिँ शुद्ध हुने र विभिन्न समयमा चाहिँ त्यसरी शुद्धिकरणको प्रक्रियामा विभिन्न किसिमको बप्तिस्मा हुन्थ्यो, जसमध्ये एउटा महत्त्वपूर्ण थियो पश्चातापको बप्तिस्मा। जब पापी मानिसले चाहिँ आफू पश्चाताप गरिएको कुरा प्रमाणित गर्छ, त्यो बेला बप्तिस्मा लिएर प्रमाणित गर्थ्यो र त्यसलाई बप्तिस्मा दिने यूहन्नाले अँगालिएको हामी देख्छौँ। र येशूले पनि अब त्यो बप्तिस्मा लिनुभयो। यस कारणले कि उहाँ पापरहित भए तापनि पापी मानिसको बराबरीमा म भएको छु, यो संसारमा म पापी मानिसहरूको बराबरीमा आएको छु भन्ने कुरा पुष्टि गर्नको निम्ति उहाँले पनि, यद्यपि उहाँले पाप गर्नुभएको थिएन र पापबाट पश्चाताप गर्नुपर्ने आवश्यकता पनि थिएन, तर उहाँले बप्तिस्मा लिनुभयो। अब त्यो चाहिँ पुरानो करारलाई पुरा गर्ने प्रक्रियामा येशूले गर्नुभएको एउटा महत्त्वपूर्ण काम थियो। र त्यसपछि अब नयाँ करारमा आउँदाखेरि बप्तिस्मा चाहिँ सबभन्दा पहिले हामी मत्ती 28 अध्यायमा येशूले चेलाहरूलाई जब मण्डली र परमेश्वरको राज्यको सेवामा चाहिँ जिम्मा लगाउनुहुन्छ, त्यो बेला भन्नुहुन्छ, तिमीहरूले चेला बनाइसकेपछि, भनेपछि त विश्वासीलाई होइन, चेला बनाइसकेपछि उनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेपछि चेला भएकोलाई मात्र बप्तिस्मा दिने कुरा त्यहाँ प्रश्न छ। त्यसपछि हामी बप्तिस्माको कुरा प्रेरित 2 अध्यायमा पत्रुसले बोलेको पाउँछौँ, जहाँ चाहिँ तिमीहरूले पश्चाताप गरेर येशूको नाउँमा विश्वास गरेर बप्तिस्मा ल्याऊ भनेपछि पश्चाताप गर्न नसक्नेले वा विश्वास नगर्नेले, येशूमाथि विश्वास नगर्नेले बप्तिस्मा लिन नसक्ने कुरा त्यहाँ जनायो। मात्र होइन, त्यहाँ पवित्र आत्माको वरदान चाहिँ तिमीहरू तिमीहरूका सन्तानहरूको लागि हो भनेर भन्नु हुँदाखेरि बप्तिस्मा चाहिँ त सन्तानको लागि भनेको छैन, बप्तिस्मा चाहिँ तिमीहरूको लागि हो। त्यसो गर्दा जो चाहिँ त्यहाँ उपस्थित थिए, जो चाहिँ पश्चाताप गर्न तयार थिए, जो चाहिँ येशूमाथि विश्वास गर्न तयार थिए, तिनीहरूको निम्ति बप्तिस्मा दिएको हामी पाउँछौँ। र त्यो दिन 3000 जना बप्तिस्मा भएकोमा पक्का पनि कोही बच्चाहरू थिएन भन्ने कुरा प्रश्न छ। किनभने पश्चाताप गरेर विश्वास गरेकाहरू मात्र त्यहाँ आएको छ।
त्यसो हो भने ओके, त्यसो हो भने त अहिले कतिवटा समूहहरूले बच्चाहरूलाई पनि बप्तिस्मा, बाल बप्तिस्मा दिएको हामी पाउँछौँ।
दिन्छ।
र कतिजनाले उहाँहरूले भन्नुहुन्छ होइन बच्चालाई बप्तिस्मा दिन मिल्छ, यो पुरानै चलन हो, पहिलादेखि नै परम्परा थियो बच्चालाई बप्तिस्मा दिने, किनकि बप्तिस्मा दिएपछि एउटा बच्चाले पनि उद्धार पाउँछ। के गरी त्यो बच्चा फेरि भरे ठुलो भएपछि बप्तिस्मा दिउँला, फेरि त्यो बप्तिस्मा दिनुभन्दा अगाडि उसको मृत्यु भयो भने त ऊ स्वर्ग जाँदैन। त्यही भएर एउटा बच्चालाई चाहिँ सानैदेखि नै अर्पण गर्ने एउटा चिन्हको रूपमा, परमेश्वरको हो भन्ने कुराको चिन्हको रूपमा बच्चैमा बप्तिस्मा दिनुपर्छ भनेर दिने गर्नुभएको रहेछ। बच्चालाई बप्तिस्मा दिनु के ठिक हो त? किनकि उसले त न पश्चाताप गर्न सक्छ, न येशूको चेला बन्न सकेको हुन्छ, न त पिता पुत्र पवित्र आत्मालाई चिनेको हुन्छ। कसरी दिन सकिन्छ बप्तिस्मा?
अब हामी परम्परा मान्ने कि मानिसहरूको भनाइ मान्ने कि परमेश्वरको वचन मान्ने भन्ने कुरा यहाँ बढी महत्त्वको हुन्छ। अब यसको दुईटा पक्ष छ। एउटा चाहिँ उद्धारसँग जोडेर कतिले कुरा गर्छ, कतिले चाहिँ यसलाई परमेश्वरको अनुग्रहको कामको रूपमा लिन्छ। भन्नुको तात्पर्य परमेश्वरको अनुग्रह त सबै मानिसमाथि छ। अब उमेर पुगेको मानिसले पनि विश्वास गर्ने परमेश्वरको अनुग्रहबाट हो। त्यसर्थ उनीहरूलाई बप्तिस्मा दिइन्छ उनीहरूले ग्रहण गरेपछि र विश्वास जनाएपछि। तर बच्चाहरूमाथि पनि परमेश्वरको अनुग्रह छ, त्यसर्थ उनीहरूलाई पनि बप्तिस्मा दिए भइहाल्छ, भइहाल्छ, हुनुपर्छ भन्ने हुँदा पनि भइहाल्छ भन्ने एउटा पक्ष छ भने अर्को पक्ष अब यो चाहिँ तेस्रो चौधौँ शताब्दीमा मण्डलीमा आएको परम्परा हो। त्यो बेलासम्म त थिएन। त्यो बेला बच्चाहरूको बिचमा चाहिँ ठुलो महामारी भएको थियो। त्यो बेला कतिले अब रोमन क्याथोलिक चर्च त्यो बेला प्रबल भइसकेको थियो। त्यो बेला मानिस आमा बाबुहरूले चाहिँ खोइ हाम्रो बच्चाहरू बप्तिस्मा लिनु पाएन, त्यसो त स्वर्ग जाँदैन कि भनेर पुजारीहरू कहाँ गयो र उनीहरूले भने ए ल त्यसो भने हामी अब बच्चाहरूलाई बप्तिस्मा दिइहाल्यौँ कि स्वर्ग जान। तर अब विडम्बनाको कुरा के छ भने अब 12 जना प्रेरितहरू वा 120 जना जसले पवित्र आत्मा पाए र तिनीहरूले बप्तिस्मा लिएको कुनै रेकर्ड बाइबलमा छैन। भनेपछि बप्तिस्मै नलिएको, क्रिस्चियन बप्तिस्मै नलिएको प्रेरितहरूले 3000लाई त बप्तिस्मा दिएको कुरा हामी त्यहाँ पाउँछौँ। भनेपछि बप्तिस्माबाट उद्धार हुन्छ भन्ने कुरा त बाइबलको शिक्षाको रूपमा हामी मान्न मिल्दैन, जसले गर्दा उद्धारको निम्ति बप्तिस्मा दिनुपर्ने आवश्यकता पनि भएन। अर्कोपट्टि अब फिलिपीले चाहिँ इथियोपियाको मन्त्रीलाई भन्दाखेरि पनि यदि तिमी साँच्चीकै हृदयबाट विश्वास गर्छ भने बप्तिस्मा लिनु मिल्छ भन्ने कुरा गर्दाखेरि त्यसरी हृदयबाट आफ्नो विवेकबाट ग्रहण गर्न नसक्ने, विश्वास गर्न नसक्नेलाई बप्तिस्मा दिने कुरा छैन भन्ने कुरा त्यहाँबाट पनि प्रष्ट हुन्छ। अब कारागार प्रमाणीलाई जहाँ चाहिँ त पौलले बप्तिस्मा दियो भन्ने कुरा छ, त्यहाँ पनि त्यहाँ बच्चाहरूलाई दिएको कुरा हामी पाउँदैनौँ। अब तिम्रो परिवारले उद्धार पाउँछ भनेको छ, तर परिवारले उद्धार पाउँछ भन्दाखेरि त पक्का पनि एउटा प्रोमिसको कुरा हो।
तिमी यदि प्रभुमा आयो भने तिम्रो परिवारलाई पनि प्रभुमा आउने मौका पाउँछौ भन्ने प्रतिज्ञाको रूपमा भनेको छ। तर बप्तिस्मासँग परिवारलाई जोडिएको कुरा हामी पाउँदैनौँ।
अब बाइबलमा मर्कुस 16 अध्यायमा चाहिँ विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भन्ने र अझै प्रेरितको पुस्तकमा एउटै बप्तिस्मामा हाम्रो उद्धार भएको छ भन्ने कहाँ लेखेको छ नि, होइन? अब कतिजनाले त्यो कुरालाई जोड्दाखेरि चाहिँ यदि एउटा पक्का गरी येशूलाई विश्वास गरेको व्यक्ति पानीको बप्तिस्मा नलिकन, पिता पुत्र पवित्र आत्माको नाममा पानीको बप्तिस्मा नलिकन ऊ मर्यो भने ऊ स्वर्ग जाँदैन भनेर एकजनाले प्रचार गर्दै हुनुहुन्थ्यो।
अब त्यो त सरासर स्वीकार्न नसक्ने हुन्छ, किनभने मैले अघि भनेको कुरा तपाईँले या फेरि याद गर्नुहोस्, 12 जना प्रेरितहरूले बप्तिस्मा लिएकै छैन, त्यसो भने उनीहरू स्वर्ग जान पाउदैन नि त। किनभने येशू मरेर बौरी उठ्नु भएपछि मात्र क्रिस्चियन बप्तिस्मा हुने हो। यदि 40 दिनको बिचमा त येशूले उनीहरूलाई बप्तिस्मा दिएको भए छुट्टै कुरा हो, तर त्यसको त बाइबलमा कुनै प्रमाण छैन। तर त बप्तिस्मा नलिएका प्रेरितहरू त स्वर्ग जान्छ भने अरूको त कुरै छोडिदिउँ।
बप्तिस्मा नलिएको भनेर कसरी भन्न सक्छौँ?
दोस्रो, त्यही त बप्तिस्मा कहिले दियो त?
किनकि येशूको चेलाहरूले त फेरि पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा दिन थाल्यो भनेपछि पक्कै नै उनीहरूले लिएको हुनुपर्ने जस्तो देखिन्छ होला।
दिनु पायो हो, त्यो त अब हामीले भन्ने हो, तर बाइबलमा छैन त। र मैले भन्यो नि, येशू मरेर बौरी उठ्नु भएपछि मात्र बप्तिस्मा लागू हुन्छ। अब त्यो बप्तिस्मा त येशू त्यो 40 दिनमा बस्दाखेरि लियो भने मात्र हो, तर त्यसको कुनै रेकर्ड हामी प्रेरित अध्यायमा पाउँदैन।
अर्को कुरो जस्तै 19 अध्यायमा, प्रेरित 19 अध्यायमा तिमीहरूले के को बप्तिस्मा लियौ त त्यसो भए भन्दाखेरि उनीहरूले यूहन्नाले दिएको पश्चाताप लियो, त्यसो भए त्यो बप्तिस्मा ठिक छैन, भएको छैन, अब तिमीहरूले येशूको नाममा फेरि बप्तिस्मा लियौ भनेपछि ऊ आफैले नै फेरि दोहोऱ्याएर बप्तिस्मा कुरा गर्दैछ त।
एक्सन पश्चातापको होइन, दोहोऱ्याएकै हुँदै होइन, किनभने त्यो त पुरानो करारको विभिन्न बप्तिस्मा मध्येको एउटा हो।
फेरि यूहन्नाले दिएको बप्तिस्मा त उसले भएन भनेको छ नि त।
त्यो त्यही त यूहन्नाले दिएको बप्तिस्मा त पश्चातापको बप्तिस्मा हो, त्यो पुरानो करारको बप्तिस्मा हो। तर नयाँ करारको बप्तिस्मा उनीहरूले लिएकै छैन, त्यो बप्तिस्मा त दोहोर्ने कुरा आउँदैन पनि
भनेपछि चेलाले पनि त त्यो लियो होला नि त फेरि त्यो बप्तिस्मा, किन अर्कोलाई त तिम्रो भएन, तिमीले अब येशूको नाममा बप्तिस्मा लिनुपर्छ भनेर फेरि भन्यो नि त उसले।
होइन। पक्का त्यही भन्दैछु, प्रेरितहरूले चाहिँ त बप्तिस्मा लियो कि लिएन भन्ने कुरा त विवादकै विषय हो, किनभने बाइबलमा छैन। तर अब अर्को एउटा उदाहरण, येशूसँग क्रुसमा मरेको चोर चाहिँ आत्मलोकमा त येशू सँगै जानुभयो भनेपछि उसले बप्तिस्मा लिनु पाएन त।
त्यो त एउटा कन्डिसन थियो नि त फेरि, ऊ त उसलाई त अब त्यो क्रुसबाट निकालेर बप्तिस्मा दिने सम्भावना छैन नि त।
के कन्डिसन होइन? यदि उद्धारको निम्ति बप्तिस्मा आवश्यक हो भन्ने त परमेश्वरलाई छुट दिनु मिल्दैन त। एउटालाई त छुट दिने, परमेश्वरले त कहिले पनि त आफ्नो वचन बदल्नुहुन्न। त्यसर्थ बप्तिस्मा चाहिँ उद्धारको निम्ति होइन भन्ने कुरा फेरि रोमीको 10 अध्यायमा प्रश्न गरी हृदयबाट विश्वास गर्ने र मुखले स्वीकार गर्नेले उद्धार पाइन्छ भनेको छ। र मत्ती 24 अध्यायमा चाहिँ येशूले आफै अन्तसम्म विश्वासयोग्य रहने उद्धार पाइन्छ भनेपछि उद्धारसँग कहिले पनि बप्तिस्मा जोडिएन, तर मर्कुस 16मा जोडियो। तर त्यहाँ ग्रिक भाषामा जसरी त्यहाँ लेखेको छ त्यो त दुईटा कुरालाई लेखेको हो। हामी त एन्ड भनेर रा भनेर जोडेर सँगसँगै ल्यायो, तर यो दुइटै चाहिन्छ भन्ने कुरा मात्र जनाएको हो। तर त्यो सँगै जोडेको पदको टुक्रामा विश्वास नगर्नेले के पाइन्छ, नाशमा पुग्छ भन्ने कुरा पनि जोडिएको छ।
नाश पुग्छ।
भनेपछि त बप्तिस्मा नलिएर नाशमा पुग्ने कुरा होइन त। त्यसर्थ एउटा क्रिस्चियनले विश्वास गरेपछि बप्तिस्मा लिनुपर्छ भन्ने कुरा त आवश्यक कुरा हो। त्यसर्थ उद्धारको निम्ति होइन, क्रिस्चियन भएको। अब रोमी 6 अध्यायमा हामीले चाहिँ बप्तिस्मा भनेको के हो भन्ने कुरा प्रश्न पर्छौँ। येशूसँग मरेर बौरी उठ्नुभएको, मरेर आफ्नो जीवनलाई समर्पण गरेर बौरी उठ्नुभएको चिन्हको रूपमा लिइन्छ भन्नाले भित्री जीवनको परिवर्तनको बाहिरी चिन्हको रूपमा बप्तिस्मा लिइन्छ भन्ने एउटा बच्चाले कसरी त्यो भित्री जीवनको अनुभव गरेको छ, उसको जीवनमा पश्चातापको कुरा पारे छोडौँ, तर उसले चाहिँ येशू म भित्र हुनुहुन्छ भन्ने कुरा नै ग्रहण गरेको छैन। यदि ग्रहण गरेको भए पनि त्यसमा उसले लागि परिएको छैन, चेला हुनु पाएको छैन। त्यो अवस्थामा उसलाई बप्तिस्मा दिनु अनावश्यक भन्ने कुरा आउँछ। अब यो अनुग्रहको एङ्गलमा र उद्धारको एङ्गलमा दुइटै अनावश्यक कुराको रूपमा चाहिँ हामी त्यो देख्छौँ। अब ऐतिहासिक रूपमा हेर्दाखेरि तेस्रो शताब्दीसम्म मण्डलीमा चाहिँ बच्चाहरूलाई बप्तिस्मा दिने चलन छँदै थिएन भन्ने कुरा प्रष्ट रूपमा हामी प्रमाणित गर्न सक्छौँ। भन्ने तेस्रो र चौथो शताब्दीमा जुन किसिमको विकृति मण्डलीहरूमा आउँदै गरियो, यो मात्र होइन, अरू थुप्रै कुराहरू आयो, क्रुसको चिन्हको कुराहरू आयो, र अब पूजापाठ गर्ने कुराहरू आयो, मन्दिर बनाउने कुराहरू भयो, ती सबै कुराको बिचमा यो पनि घुसेको हो। तर अहिले आएर अब हामी त विश्वासमा उद्धार पाउने हो के अरे, अब उद्धार पाइसकेपछि अब विश्वासमै बप्तिस्मा लिने हो। तर बप्तिस्मा चाहिँ विश्वासको कुरा होइन, भित्र भएको परिवर्तनको बाहिरी चिन्ह हो।
येशूसँग मरेको हो भन्ने कुरा त कायल हुनु पर्यो र म येशूसँग नयाँ जीवनमा बौरी उडेको छु भन्ने कुरा जसलाई प्रश्न हुन्छ उसले पो बाहिर चिन्ह देखाउने हो।
त्यसो हो भने अब विश्वास गरेर उद्धार पाइन्छ, बप्तिस्माले उद्धार गर्ने होइन भन्ने कुरा जोड्दै गर्दाखेरि अब के हामीले बप्तिस्मा नगरे पनि हुन्छ त?
हो, अब विश्वास गर्ने मानिसलाई कहाँ जोडिन्छ? प्रेरित 2 अध्यायको 47 के लेखेको छ? परमेश्वरले मण्डलीमा जोड्नु भयो। मण्डलीमा जोड्ने विधि भनेको बप्तिस्मा हो। भनेपछि एउटा विश्वासी उद्धार पाए, स्वर्ग जान पायो, तर ऊ यो संसारमा बाँचिन्जेल त उसलाई सङ्गति चाहियो। कोही बच्चा पनि त एक्लै जिउन सक्दैन। अब दाइयामा भए पनि सकलियामा भए पनि चाहियो, परिवार चाहियो। त्यसले गर्दा क्रिस्चियन कहिले पनि एक्लै जिउन सक्दैन, उसको उद्धार कहिले पनि एक्लै पुरा हुँदैन, सङ्गतिमा पुरा हुन्छ। त्यो सङ्गतिको निम्ति ऊ बाध्यताले पनि मण्डलीमा जोड्नलाई बप्तिस्मा लियो। त्यसले गर्दा एक किसिमले मण्डलीमा प्रवेश गर्ने एउटा आधिकारिक माध्यम पनि हो बप्तिस्मा। अब यसको लागि एउटा उदाहरण भन्नुपर्दाखेरि पेटभित्रको बच्चा जीवित छ, बच्चै हो। अब नेपालमा नभए पनि बाहिरको देशहरूमा केटा हो केटी भन्ने पनि छुट्याइहाल्छ, तर जबसम्म बाहिर निस्किँदैन कसैले देख्नु पाउँदैन, जसलाई हामी सुत्केरी भन्छौँ। त्यसरी एक किसिमले ग्रहण गरेका मानिसहरू मण्डलीको गर्भाशयमा भएका बच्चाहरू जस्तै हो। उनीहरू त मरे भने त उनीहरू त स्वर्ग जान त भइहाल्यो, तर जब उनीहरू सुत्केरी हुने त्यो भन्नाले मण्डलीले चाहिँ तोक्छ, अब यो चाहिँ त बाहिर देख्ने बेला भएको छ, ऊ त येशूको निम्ति उभिनलाई तयार छ, त्यो अवस्थामा उसलाई बप्तिस्मा मण्डलीले दिन्छ। भनेपछि तिमीहरूले देऊ भनेको छ, सबैले आफै आफै बप्तिस्मा ल्याऊ भनेको छैन। तर तिमीहरू भन्नाले मण्डलीको प्रतिनिधिको रूपमा, मण्डलीको जग्गाको ढुङ्गाको रूपमा स्थापित भएको प्रेरितहरूलाई येशूले दिनुभएको आरामको काम हो कि सरदा यो बप्तिस्मा भनेको व्यक्तिगत सेवाको कुरा होइन, यो मण्डलीले दिने एउटा सेवा हो, ताकि मण्डलीले जिम्मा लिने हो। जसरी सुत्केरी भएपछि त्यो बच्चालाई आमाले अरूले जिम्मा लिन्छ, त्यसरी जिम्मा लिने हो। सरदा यदि एउटा क्रिस्चियन हुर्कनु छ भने बप्तिस्मा लिनै पर्छ, उद्धारको लागि होइन। उद्धार पाइसकेपछि उद्धारको पूर्णता प्राप्त गर्नको निम्ति, अन्तसम्म विश्वासयोग्य भएर जिउनुको निम्ति मण्डलीको सङ्गतिमा रहनु पर्ने भएकोले उसले बप्तिस्मा लिनु बाध्यता हुन्छ। सरदा स्वर्ग जानको निम्ति होइन, तर स्वर्ग जाने तयारीमा चाहिँ उसलाई हुर्काउने जिम्मा लिएको मण्डलीले उसलाई आफ्नो आधिकारिक सदस्यको रूपमा, जिम्मेवार सदस्यको रूपमा स्वीकार्ने प्रक्रियाको रूपमा पनि हामी बप्तिस्मालाई लिन्छौँ। त्यसले गर्दा अब जहाँ जहाँ प्रेरितको पुस्तकमा बप्तिस्मा लिने कुरा छ, त्यहाँ जहाँ मण्डलीले जिम्मा लिने कुरा हो। प्रेरितहरूले अब कैसरिया सामरियामा पनि, कैसरिया फिलिपीमा पनि जब बप्तिस्माको कुरा गर्छौँ, कुन बप्तिस्मा भन्नुको अर्थ दुईवटा कुरा त्यहाँ जोडेको छ। एउटा त पवित्र आत्माको शिक्षा तिनीहरूले पाएको छैन, त्यसले गर्दा पवित्र आत्माको शिक्षा त्यो बेला मात्र आउँछ जब विधिवत रूपमा बप्तिस्मा लिएर मण्डलीमा जोडिएको हुन्छ। भनेपछि उनीहरूलाई पवित्र आत्माको बारेमा हत्तपत्त भएन, किनभने मण्डलीमा जोडेकै थिएन, मण्डलीको सङ्गतिमा आएको थिएन। त्यसले गर्दा उनीहरूलाई बप्तिस्माको बारेमा फेरि दोहोऱ्यायो भनेर बप्तिस्मा दोहोऱ्याएको होइन, तर पिता पुत्र पवित्र आत्माको नाममा भएको बप्तिस्मा। त्यसले गर्दा हामीले यसमा त कन्फ्युज हुनुपर्ने आवश्यकता छैन। तर समस्या के छ भने इतिहास, मण्डली इतिहासमा धेरै विकृतिहरू परम्परागत रूपमा आएको पक्षमा यो पनि आउँदै गयो। अब उदाहरणको लागि प्रभुको बारेमा भयो, मण्डलीको सबै किसिमको कुराहरूमा यस्तो किसिमको तर्कहरू भएको छ, विभिन्न तरिकाहरू भएको छ। तर बाइबलबाट हामीले हेर्ने भए सफासँग हामी स्पष्ट भन्न सक्छौँ, त्यो पनि तेस्रो शताब्दीसम्म निश्चित रूपमा भन्न सक्छौँ, विश्वास गरेर जीवन बदलिएका मानिसहरूलाई मात्र बप्तिस्मा दिने हो। त्यो बप्तिस्मा चाहिँ उद्धारको निम्ति होइन, पक्का क्रिस्चियन बनाउनलाई पनि होइन। अहिले कति क्रिस्चियनहरूले त्यो पनि सिकाउँछ, बप्तिस्मा लिएपछि मात्र पक्का हुन्छ, त्यो बेलासम्म कच्चा, त्यो पनि होइन। एक किसिमले त हो, किनभने मण्डलीको पेटभित्रको बच्चा त कच्चै हो, बाहिर आएपछि त प्रष्ट देखिन्छ। तर जीवन त एउटै हो, पेटभित्रको जीवन र बाहिरको जीवन त फरक हुँदैन। त्यसले गर्दा आत्मीय जीवनमा चाहिँ त कच्चा र पक्का हुँदैन। तर उद्धारको पूर्णता नभएको अवस्थामा उद्धारमा पूर्णतामा ल्याउने काम, सन्तहरूलाई सुसज्जित पार्ने काम मण्डलीको हो। त्यसले गर्दा मण्डलीले चाहिँ जिम्मा लिने प्रक्रियाको महत्त्वपूर्ण कडी हो बप्तिस्मा।
अब यसरी हामीले बप्तिस्मा चाहिँ एउटा विश्वासमा बढ्नको लागि मण्डलीसँग जोडिएर सङ्गतिमा हुर्कनको लागि भन्यौँ। अब केही समूहहरू हुनुहुन्छ जसले चाहिँ बप्तिस्मा चाहिँदैन पनि भन्ने कतिवटा समूहहरू हुनुहुन्छ र उहाँहरू बप्तिस्मा लिने अवस्थामा भएर पनि बप्तिस्मा नलिकन बस्ने नै मण्डली छ कि। अब कुरो त यहाँ मण्डलीसँग जोडिन बप्तिस्मा भन्यो, तर यस्तो मण्डली छ जसले पानीको बप्तिस्माको अभ्यासै गर्नुहुन्न। उनीहरूले के भन्नुहुन्छ भने हामी पवित्र आत्माको बप्तिस्मा भइसक्यो, पानीको बप्तिस्मा जरुरी छैन भन्नुहुन्छ एउटा। अर्को खालको हुनुहुन्छ छिटका बप्तिस्मा, त्यो पानीमा डुब्न जरुरी छैन, त्यो पानीको छिटा हानेपछि पुग्छ, किनकि येशूले भन्नुभएको पिता पुत्र पवित्र आत्माको बप्तिस्मा भनेको त्यो पानीमा डुब्नुभन्दा पनि त्यो तिनै नाममा चाहिँ हामी डुब्ने हो। जसरी पवित्र आत्माको बप्तिस्मा त फेरि पछि भएको भनेको छ नि, किनभने पानीमा डुबेर त पवित्र आत्माको बप्तिस्मा भएको होइन, पछि फेरि बप्तिस्मा हुन्छ पवित्र आत्माको भन्ने जस्तो कुरा गरेर चाहिँ दुईवटा समूह, एउटा मण्डलीले बप्तिस्मै चाहिँदैन पानीको भन्ने, अर्को चाहिँ छिट्टाको बप्तिस्मा भन्ने, यो कतिको सही छ?
अब मण्डली भनेको के हो? येशूको शरीर हो। अब येशूको शरीरमा जोड्ने काम त येशूले निर्णय गर्ने हो। येशूले भन्नुभयो तिमीहरू बप्तिस्मा देऊ। अब उहाँले हराउनु भएपछि त्यसलाई बदलेर पर्दैन, त्यो नभए पनि केही काम हुँदैन भन्न चाहे अब येशूलाई इन्कार गर्ने भयो, किनभने येशूले नै बप्तिस्मा देऊ, चेला बनाएपछि बप्तिस्मा देऊ, बप्तिस्मा दिएपछि उनीहरूलाई सिकाउँदै जाऊ भन्ने कुरा त प्रस्ट्याउनु भएको छ। त्यसो गर्दा येशूको शरीर मण्डली, अब अहिलेको हामीले देख्ने लोकल मण्डलीहरू वा मण्डली समूहहरू चाहिँ त सङ्गठनहरू हो, तर येशूको शरीर मण्डलीको शिक्षा भनेको बप्तिस्मा दिने नै हो। बप्तिस्मा बिना चाहिँ शरीरमा जोडिँदैन। मैले अघि भने नि, सुत्केरी बिना चाहिँ परिवारमा हुँदैन, पेटभित्र हुन्छ तर परिवारमा हुँदैन। येशूको परिवार भनेको, परमेश्वरको परिवार भनेको मण्डली हो। त्यो परिवारमा चाहिँ एउटा आधिकारिक मेम्बरको रूपमा रहन र हुर्किन उनीहरूसँग जोड्ने बप्तिस्माको आवश्यकता हुन्छ। अब छिट्काउको र अरू कुरा एकछिन पर्खौँ, तर हामीहरूको जीवनमा हामीले याद गर्नुपर्ने कुरा, येशूले चेलाहरूलाई यो हराउनु हुँदाखेरि उनीहरूले के बुझेको थियो? अहिले हामी के बुझ्छौँ, हामीलाई सुविस्ता केही छ, जे ठिक लाग्छ त्यो छुट्टै कुरा हो। तर प्रेरितहरूले के बुझेको थियो, उनीहरूले के सिकाइएको थियो? अब उदाहरणको लागि फिलिपले चाहिँ त त्यो इथियोपियाको मन्दिरलाई त डुबाएरै बप्तिस्मा दिएको हो र 3000लाई त डुबाएरै बप्तिस्मा दिएको हो। किनभने बप्तिस्मा भन्ने शब्दको अर्थ नै डुबाउनु हो। पुरानो करारको सबै बप्तिस्मा डुबाएरै थियो भन्ने त नयाँ करारमा आएर होइन, अब जसरी गरे पनि हुन्छ भन्ने त सुहाएन। तर यो सबै अघि मैले भने जस्तै मण्डली जब आधुनिक हुँदै गयो, विशेष गरी रोमी सम्राट चाहिँ जब अगस्टिन चाहिँ जब क्रिस्चियन भयो, त्यसपछि अब कति ठुला टालुहरूले चाहिँ कहाँ डुब्न जाने, अब एलिसाले त्यो अरामको मन्दिरलाई डुब्ने भन्दाखेरि त किन डुब्ने भनेको यस्तो, त्योले चाहिँ होइन अब त पानीले चर्कियो हुन्छ नि। अब यो त अन्य जातिहरूको तरिका हो, गौमुख चर्केर चोख्याउने, पानी चर्केर चोख्याउने, पुरानो करारमा पनि थियो रगत चर्केर चोख्याउने हो। त्यो पद्धतिलाई उनीहरूले अपनायो। भन्नाले येशूले भन्नुभएको कुरा भन्दा पनि उनीहरूले चाहिँ अन्य जातिहरूको परम्परालाई लिएर अब यो चोख्याउने कुरा हुँदै होइन, यो त सम्बन्ध जोड्ने कुरा हो। त्यसो गर्दा चोक्याउने कुराको रूपमा चर्किने कुरा कतिले सुरु गरियो। अब कतिले चाहिँ न्युके खोज्यो भने कहाँ डुबाउने पानी त पुग्दैन, बरु अलिकति बाल्टीमा अलिकति खनिया दियो हुन्छ। अब यो सबै हाम्रो सुविस्तामा गर्ने कुरा भयो कि। अब एउटा कुरा चाहिँ पानी नभएको ठाउँमा मानिसहरू बस्दै बस्दैन, पानी भएको ठाउँमा नुहाउनलाई पानी त जसरी पनि हुन्छ। अब कुवामा भए पनि, खोलामा भए पनि, इनारमा भए पनि जसरी पनि पानी हुन्छ र त्यहाँ चाहिँ डुब्नु चाहिन्छ, स्वाभाविक कुरा हुन्छ। अब डुब्नलाई कुनै हालतमा त हुँदै भएन भने त अब पानी कुनै ड्रमभित्र पानी राखेर डुबाउनु पनि त सम्भव हुन्छ, तर त्यो पनि अनावश्यक हो भएको ठाउँमा। त्यसो गर्दा अब डुब्नु भनेको त स्वाभाविक कुरा हो। अब यो डुब्नु भनेको त अर्थ फेरि रोमी 6 अध्यायबाट प्रश्न छ, येशू त क्रुसमा मरेर चिहानभित्र जानुभएकै हो र बौरी उठ्नुभएको भन्ने। अब पानी मुनि गएर पो चिहानभित्र गएको सङ्केत हुन्छ। यो त एउटा नाटक हो। अब यसले त कसैले आत्मिक बनाउने होइन, यो नाटक त सकली रूपमा हुनु पर्यो त। चर्कियो भन्ने त मरिएको कहिले, कहिले गाडिएको, कहिले बौरी उठेको त। त्यसो गर्दा हामीले चाहिँ बप्तिस्मा दिँदाखेरि मरेको कुरालाई पक्का गर्छौँ पहिले, त्यसपछि पानीमा डुबाएर गाडिदिन्छौँ, त्यसपछि पिता पुत्र पवित्र आत्माको नाउँमा उठाएर येशूमा भएको नयाँ जीवनमा स्थापित गर्छौँ। त्यसो गर्दा बप्तिस्मा चाहिँ एउटा नाटकीय सङ्केत हो र त्यसलाई वास्तविक रूपमा गर्नको निम्ति त डुबाउनै पर्ने हुन्छ। तर अब कुनै कारणवश त्यो डुबाउनलाई त हामीले सहज रूपमा पानी नभएको अवस्था भयो भने त्यहाँ चाहिँ कुनै विकल्प त अपवादको रूपमा लिन सक्छ, तर शिक्षाको रूपमा कुनै अर्थमा पनि स्वीकार्न पर्दैन।
अब अर्को कुरो, बप्तिस्मा गरेपछि मात्रै, पानीको बप्तिस्मा गरेपछि मात्रै पवित्र आत्माको बप्तिस्मा हुने हो र?
अब कर्नेलियसको घरमा पवित्र आत्माको बप्तिस्मा कहिले भयो? बोल्दा बोल्दै भयो।
त्यसर्थ पवित्र आत्माको बप्तिस्मा र यो बप्तिस्मा फरक कुरा हो। पवित्र आत्माको बप्तिस्मा ग्रहण गरेको जुनसुकै मानिसलाई जुनसुकै बेला पनि हुनसक्छ, किनभने पवित्र आत्मा भित्र हुनुहुन्छ, उहाँले भर्नु त उहाँ र त्यो व्यक्तिको बिचको सम्बन्ध जब सुमधुर हुन्छ, एकदमै मिलापमा हुन्छ, पवित्र आत्माको बप्तिस्मा त भइजान्छ। तर बप्तिस्मा चाहिँ बाहिरी रूपमा मण्डलीमा जोडिएर जिउने कुरा हो। पवित्र आत्माको बप्तिस्मा व्यक्तिगत रूपमा परमेश्वरसँगको सम्बन्धको कुरा हो। तर पानीको बप्तिस्मा चाहिँ मण्डलीसँग बाहिरी रूपमा चाहिँ देख्ने गरी मानिसहरूसँग जिम्मेवार बाँध्ने कुरा हो। त्यसर्थ यो दुइटै कुरालाई त अघि पछाडिको कुराको मतलबै छैन, बाइबलमै अघि पछाडि भएको छ। अब प्रेरितहरूले पवित्र आत्माको बप्तिस्मा पायो र त्यो 3000ले बप्तिस्मा, अब त्यो 3000 भित्र त त्यो 120बाट पनि कति बप्तिस्मा पाएकाहरू पनि भन्नाले पवित्र आत्माको बप्तिस्मा पाएकाहरू पनि बप्तिस्मा लिएको होला। अब यो सबै कुरा अब अघि पछि भन्ने कुरा त परमेश्वरको उद्देश्य र घरको कुरा होइन र उहाँले राख्नुभएको कुराहरू हामी पालन गर्छ कि गर्दैनौँ भन्ने कुरा बाइबलको सत्यताको कुरा।
तर अब यो हजुरको कुराहरू सुन्दै गर्दा त जसरी पनि बप्तिस्मा लिएको छैन भने त त्यो जन्मेकै छैन भने जस्तो कुरा देखियो, किनकि ऊ त गर्भमै छ।
मैले अघि नै भन्यो नि, गर्भमा भएको बच्चा पनि मरियो भने त स्वर्ग जाने हो।
बच्चा त हो।
तर निस्किएपछि त उसलाई नुहाउनु पर्यो त।
हो, निस्केपछि त नुहाउनु पर्यो भनेपछि उसले ग्रहण गर्न पनि त कुनै न कुनै मण्डलीसँग जोडिएकै हुन्छ।
होइन, ग्रहण गर्न त मण्डलीसँग जोडेको अहिलेको हाम्रो चलन हो। ग्रहण त जहिले पनि नितान्त व्यक्तिगत कुरा हो।
तर एउटा मान्छेले बप्तिस्मै म विश्वास पक्का गर्छु, उहाँको वचन शिक्षा अनुसारै जीवन जिउँछु, म पुरानो सबै कुराहरू छोडेर येशूको वचन अनुसार जीवन जिउँछु चाहिँ भन्छ, तर ऊ बप्तिस्मै चाहिँ म लिँदिनँ पानीको बप्तिस्मा चाहिँ भनेर बस्दा उसको उद्धार हुन्छ त?
उद्धारको कुरा छोडिदिउँ, त्यो त परमेश्वर र उसको बिचको कुरा हो। तर यो त परमेश्वरले भन्नुभएको कुरा माथि आफू चाहिँ त अलिकति माथिल्लो कुरा राख्ने हो कि भन्नाले परमेश्वरभन्दा पनि बढी जान्ने। यदि बप्तिस्मा बिना नै उद्धारको पूर्णता हुन्थ्यो, मण्डलीमा जोडिन्थ्यो भने त येशूले चाहिँ त किन बप्तिस्मा देऊ भन्नु पर्थ्यो त? यो त येशूले त देऊ भनेपछि त्यसको त महत्त्व भएर र त्यसको मतलब भएर भन्नुभएको हो। त्यसर्थ येशूको आज्ञा उल्लङ्घन गर्नु, अब येशूलाई ग्रहण गर्नु भन्ने नै फेरि तर उहाँको कुरा नमान्नु भनेको त विडम्बनात्मक कुरा भयो। त्यसर्थ हामीले याद गर्नुपर्ने कुरा यस्ता सबै कुरा हाम्रो बेखाना हुनसक्छ, तर परमेश्वरले त एउटा प्रक्रिया गरिसक्नु भएछ, मण्डलीको इतिहासमा त्यो फलो भइराखेको छ र त्यसलाई उल्लङ्घन गरेर म आफ्नै तरिकाले गर्छु भन्नु चाहिँ कतिपटक अनावश्यक कुरा पनि हुन्छ, डरलाग्दो कुरा पनि हुन्छ। किनभने उसले चाहिँ त परमेश्वरको विरुद्धमा मुक्का खेल्दैछ कि येशूले त देऊ भन्नुभयो, लेऊ भन्नुभयो, अब यो दुइटै कुरा काटेर म लिँदैन, मलाई चाहिएन भन्ने बित्तिकै अब येशू चाहिँ त अनावश्यक कुरा सिकाएको जस्तो ठहरिन्छ। तर यस्ता कुराहरू मानवीय जिद्दीको कुरा हो।
ओके, अब एउटा यस्तो खालको व्यक्ति मैले भेटेँ, उहाँ चाहिँ एउटा मण्डलीमा जानुहुन्छ, अरू सबै ठिक लाग्यो अरे उहाँलाई, तर पानीको बप्तिस्मा लिनु पर्दैन भनेर उहाँले भन्नुभएको छ र सबैजना त्यसरी नै अगाडि बढ्नु भएको छ। तर उहाँले कता कता भिडियोहरू हेर्नुभएछ पानीको बप्तिस्मा जरुरी छ भन्ने कुरो। अब उहाँलाई पानीको बप्तिस्मा लिन मन छ, तर उहाँको मण्डलीले नै पानीको बप्तिस्मा दिँदैन। अब उहाँ भन्नुहुन्छ म चर्चै चेन्ज गरिदिउँ कि अब मण्डली छोडेर अर्को मण्डली जाउँ कि के गरौँ भन्नुहुन्छ।
अब झुटो भनौँ, पूर्ण शिक्षा नदिने मण्डलीमा बसेर हुर्किन सक्दैन। त्यसर्थ पुरा खाना पाउने मण्डलीमा जानु पर्यो। सदा मण्डली भनेकै येशूको पुरा खुराक खुवाउने ठाउँ हो। र त्यस्तो अब अहिलेको मण्डली भनेको मैले भने यो संस्था हो, सङ्गठन हो र त्यो चाहिँ वास्तविक मण्डली होइन। येशूको वास्तविक मण्डली भनेको त येशूको आज्ञालाई शिरोपर गरेर उहाँले जे जे सिकाउनु भयो त्यो। अब येशूले प्रश्न भन्नुभयो नि, मैले जे जति तिमीहरूलाई सिकाएँ त्यो तिनीहरूलाई गर्न सिकाऊ भनेको छ। अब यो गर्न सिकाउनेमा त बप्तिस्मा पनि पर्यो त हो। सर्दा अब त्यो नगरिकन म बाँकी सबै सिक्छु भन्ने त हाँसो लाग्दो कुरा हो। येशूले भन्नुभयो मैले जो जति तिमीहरूलाई सिकाएको छु त्यो सबै तिनीहरूलाई गर्न सिकाऊ भनेपछि त पूर्णताको कुरा आयो। सोच्दा कुनै मण्डलीले चाहिँ बप्तिस्मा नभए पनि हुन्छ भन्नु उनीहरूको कुरा हो, बाइबलीय सत्यता होइन।
ओके, अब त्यो मान्छेलाई चाहिँ हामीले अब त्यस्तो मण्डलीहरू चेन्ज गरेर अलि राम्रो शिक्षा दिने, बप्तिस्मा पनि दिने, सबै कुरा राम्रो सिकाउने ठाउँमा जाऊ भन्नु सही हुने भयो।
अब उसले आफै त्यो निर्णय गर्नुपर्ने हो, किनभने जहाँ सत्य शिक्षा छ, जहाँ पूर्णताको शिक्षा छ, त्यहाँ त जाने नै भयो। हामीले त अब अधुरो खाना पाउने पसलमा जाँदैनौँ, पुरा खाना पाउने पसलमा जान्छौँ। र त्यसरी त आफ्नो जीवनको कुरा हो, यो त खेलबाड गर्ने कुरा भएन, कसैलाई चित्त बुझाउने कुरा पनि भएन। आफ्नो जीवनको पूर्णताको निम्ति त उद्धारको पूर्णता होइन, आफ्नो जीवनको पूर्णताको निम्ति भन्नाले येशूमा भएको नयाँ जीवनको पूर्णताको निम्ति कुनै मण्डली जसले चाहिँ पुरा खुराक सिकाउँछ त्यहाँ जानुपर्ने बाध्य हुन्छ।
मैले एउटा व्यक्तिको भिडियो हेर्दै थिएँ एक दुई दिन अगाडि र उहाँको पोडकास्टमा चाहिँ त्यो व्यक्तिले के भन्नुभयो भने, एउटा व्यक्ति जस्तै हस्पिटलमा भर्ना भएर बसेको छ, ऊ अब मर्ने अवस्थामा मानव आइसियुमा छ। अब आइसियुमा भएको मान्छे त्यो उसलाई अब बप्तिस्मा गराउन मिल्दैन, उसले ग्रहण गरिसकेको छ, बप्तिस्मा गर्छु भनेको थियो, तर त्योभन्दा अगाडि नै हस्पिटलमा भर्ना भयो। अब त्यो व्यक्ति मऱ्यो भने ऊ स्वर्ग जाँदैन भन्यो त्यो मान्छेले। अब के उसको अवस्था त्यस्तो थियो नि त, उसले चाहेर पनि बप्तिस्मा लिन नपाएको अवस्था थियो, तर उसले अगाडि नै प्रभुलाई स्वीकार गरिसकेको छ। स्वीकार गरिसकेपछि पनि त्यसरी मर्दाखेरि प्रभुको राज्यमा नजाने भन्ने हुन्छ र?
त्यो त अघि नै हामीले क्लियर गरिसक्यौँ नि, उद्धारको निम्ति स्वर्ग जानको निम्ति बप्तिस्मा चाहिएन, तर यो संसारमा मण्डलीमा मिलेर हुर्किनुको निम्ति बप्तिस्मा चाहियो। पेटभित्रै मरेको बच्चालाई बप्तिस्मा चाहिएन, तर पेटभन्दा बाहिर आएकोलाई त नुहाएर सफा गर्नुपर्ने आवश्यकता हुन्छ। अब यो सफा विवेकको चिन्हको रूपमा पत्रुसको पत्रमा लेखेको छ पानीले।
तर दुईटा कुरा फेरि, अब दुईटा कुरा हामीले यहाँ गऱ्यौँ, जस्तै एउटा कुरा भनिरहेछौँ बप्तिस्माले स्वर्ग लाने होइन, फेरि अर्को कुरा गर्दैछौँ बप्तिस्मा नलिने त फेरि कस्तो खालको विश्वासी हो?
त्यही भन्दैछु, बप्तिस्मा नलिए होइन, बप्तिस्मा त लिनै पर्छ हो।
भनेपछि त बप्तिस्मा त लिनै पर्छ भन्ने कुरा आयो नि त फेरि।
त्यसै विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धारको पूर्णतामा प्रवेश गर्ने हो, त्यो त सत्य हो। तर बप्तिस्मा लिन नसक्ने अवस्थामा भएको पेटभित्रको बच्चा भनेको, त्यसरी अब हस्पिटलमा आइसियुमा छ, त्यो मानिस त बप्तिस्मा लिने कुनै चान्स छैन। त्यसको निम्ति बप्तिस्मा भइसक्यो, किनभने विश्वासमा परमेश्वरले उसलाई स्वीकार गरिसकेको छ। जसरी क्रुसमा चोरलाई येशूले स्वीकार्नुभयो, त्यसरी त्यो व्यक्तिलाई परमेश्वरले स्वीकार्नु भएछ। अब परमेश्वरलाई स्वीकारिसकेको मानिसलाई फेरि हामीले कुनै विधि पुर्याउनु पर्दैन। दोस्रो कुरा अघि पनि मैले भने, मण्डलीमा जोडेर हुर्किनको लागि हो। अब हुर्किने छैन उसलाई, त्यहीँबाट त अब चिहानमै जाने भए त फेरि त्यो हुर्किने ठाउँ भए पो बप्तिस्मा लिएर मण्डलीमा जानु पर्यो। सर यो त भर्ना हुने कुरा हो कि जसरी एउटा बच्चा चाहिँ स्कुलमा भर्ना हुन्छ, त्यसरी हुर्किनुको निम्ति मण्डलीमा जोड्नुको निम्ति बप्तिस्मा एकदमै आवश्यक छ। तर उद्धार पाउनु र स्वर्ग जाने कुरामा होइन। तर मण्डलीमा नहुर्किएको मानिस चाहिँ अन्तसम्म विश्वासयोग्य नहुनेले उद्धार पाउँदैन। फेरि उद्धारको पूर्णता प्राप्त गर्नलाई यो संसारमा बाँचिरहने क्रिस्चियनले, क्रिस्चियन भन्दैछु भनेर ग्रहण गरिएको त क्रिस्चियनै भयो, त्यसले चाहिँ बप्तिस्मा लिनै पर्ने हुन्छ। त्यो उद्धारको लागि होइन, तर जीवनको पूर्णता प्राप्त गर्न हुर्किनको निम्ति।
होइन, पूर्णता प्राप्त गर्नु।
तर हुर्किने मौकै छैन टाउने, अब पेटभित्रै मर्ने बच्चा त हुर्किने पाए छैन। हो त्यस्ताहरूको निम्ति त सफा कुरा छ, बप्तिस्माले होइन, उनीहरू त विश्वासले ग्रहणले उनीहरू प्रभुमा जान सक्छ।
ओके। अब अर्को कुरो, कतिजनाले चाहिँ के भन्नुहुन्छ भने बप्तिस्मा दिँदा चाहिँ पहिला राम्रोसँग पिता पुत्र पवित्र आत्माको बारेमा राम्रोसँग सिकाएर मात्रै दिनुपर्छ, नसिकाइकन दिएको बप्तिस्मा गलत हो, उसले दोहोऱ्याएर बप्तिस्मा लिनुपर्छ भनेर केही समूहले अहिले त्यस्तो प्रचार गरेको भेटिएको छ। र कुनै चर्चमा उसले बप्तिस्मा लिइसकेको छ भने उनीहरूलाई के भन्दो रहेछन् भने अब त्यो तिमीले नजानिकन गरेको बप्तिस्मा त्यो ठिक होइन, त्यो गलत हो, अब तिमी फेरि एकचोटि हाम्रो कक्षामा आऊ, तिमीलाई कम्तीमा पनि एक महिनाको पहिला राम्रो क्लास दिनुपर्छ, अनि बल्ल तिमीले बुझेर चाहिँ हो मैले बुझेँ, अब म मेरो सो विवेकले चाहिँ म बप्तिस्मा लिन्छु भनेपछि बल्ल तिमीलाई दिन मिल्छ। पहिला चाहिँ तिमीलाई नजानिकन बप्तिस्मा लिनुपर्छ भनेको भरमा गऱ्यौ, त्यो चाहिँ गलत हो भनेका छन्। के यो पुरै राम्रोसँग परिपक्व सिकाएर मात्रै बप्तिस्मा दिन मिल्ने हो र?
अब परिपक्वतामा त हामी कोही पनि भइसकेका छैन, त्यसो गर्दा त्यो परिपक्वताको कुरा भन्दा पनि अब त्यो मैले अघि फिलिपको कुरा गरिहाल्यो, उसलाई भन्दैछ कि यदि तिमी साँच्चीकै हृदयबाट विश्वास गर्छौ भने बप्तिस्मा हुन्छ।
तैपनि अलिकति भन्दा पनि अलिकति बुझाएर।
यो साँच्चीकै हृदयबाट भनेको विवेकको शुद्धता हो, जो चाहिँ पत्रुसले भन्छ विवेकलाई शुद्ध बनाउने काम पनि बप्तिस्माले गर्छ। त्यसले गर्दा एकजना मानिसले चाहिँ अबोध अवस्थामा बप्तिस्मा लिएको हो भने अवश्य उसलाई कुरा बुझाएर बप्तिस्मा दिन सकिन्छ। तर उसले चाहिँ होइन, मैले त येशूको नाउँमा विश्वास गरेर पवित्र आत्मा मेरो जीवनमा आएर नयाँ जीवन पाएर मैले बप्तिस्मा, तर बप्तिस्माको शिक्षा त पाएको थिएन, बप्तिस्मा के हो कस्तो हो भन्ने जानेको थिएन, तर येशूलाई मैले ग्रहण गरेको हो, त्यसपछि बप्तिस्मा लिएको हो भने त्यसलाई दोहोऱ्याउनु पर्दैन, बरु उसलाई बप्तिस्माको गम्भीरताको बारेमा जिम्मेवारीको बारेमा चाहिँ सम्झाइदिए पुग्छ। तर यदि अबोध अवस्थामा खोइ मलाई थाहै भएन किन हो मलाई डुबाइदिएको, अब हो भन्यो, सबै लाइन लगायो, म पनि लाइन लगायो हो भन्ने, त्यसलाई त पक्का पनि सिकाएर बप्तिस्मा दिनु राम्रो हो। तर त्यो मान्छे होइन, म मण्डलीमा त जोडिसकेको छु, मण्डलीमा त हुर्किराखेको छु, म सिकिराखेको छु, मैले त त्यो बेला चाहिँ अलिकति अज्ञानमै गरेको हो, तर गर्नु त गरिएकै हो पिता पुत्र पवित्र आत्माको नाममा, त्यस्ताहरूलाई त दोहोऱ्याउनु पर्दैन। त्यो त विवेकको कुरा हो। त्यो मानिसको विवेकमा चाहिँ त मैले लिएको भन्ने सम्झिन्छ भने त्यसलाई दोहोऱ्याउनु पर्दैन। तर त्यो मानिसकै दिमागमा होइन, मैले त लिएकै होइन, त्यत्तिकै पानी कतिपटक पानीमा डुबेको हो, त्यसरी डुबेको मात्र हो भने पक्का पनि उसलाई बप्तिस्मा दिनुपर्छ। अब सिकाउने भन्ने कुरा भन्दा पनि अब हामी मण्डलीहरूमा सिकाउनुको प्रक्रिया के हो भने पक्का गर्नलाई मात्र हो। उसले ग्रहण गरेको चाहिँ कुनै लोभ लालसाले होइन, वास्तविक रूपमा हृदयबाटै गरेको हो भन्ने कुरा मानवीय रूपमा, अब यो त भित्री रूपमा त हामी थाहा पाउन सक्दैनौँ, तर मानवीय रूपमा जति सक्छ अलि पक्का गर्ने काम मात्र गर्ने हो। अब पानीभित्र गएपछि पनि हामी बप्तिस्मा दिन अघि त्यही सोध्छौँ, के तिमी साँच्चीकै येशू प्रभुलाई तिम्रो प्रभुको रूपमा ग्रहण गरेर पवित्र आत्मा पाएर नयाँ जीवनको सुरुवात, पुरानो जीवनसँग बिदाबादी भएर नयाँ जीवन जिराखेको छ त भनेर हामी सोध्छौँ। हो भनेपछि बल्ल ल तिमीले भनेको साक्षी वचनअनुसार हामी पिता पुत्र त्यो बेला पनि मण्डलीले दिएको अधिकार प्रयोग गरेर, भन्नुको अर्थ यो मण्डलीलाई दिएको जिम्मा भएकोले व्यक्तिले होइन, मण्डलीको अधिकारमा चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिन्छ।
ओके, अब अन्तिममा एउटा प्रश्न, कति मानिसहरू यस्तो हुनुहुन्छ जसले चाहिँ ग्रहण गरिसक्नु भएको छ, धेरैजना हुनुहुन्छ ग्रहण गरिसक्नु भएको छ, तर बप्तिस्मा गर्न केले रोकिनु भएको छ भने बप्तिस्मा गऱ्यो भने मैले सबै कुरो अब छोड्नुपर्ने रहेछ, बप्तिस्मा गरेपछि मात्रै म पक्का क्रिस्चियन हुने रहेछ, अहिले चाहिँ मैले ग्रहण गरेको छु, अब यो कुरा सकेपछि त्यो कुरा भएपछि यो त्यो सबै कुरा ठिक भएपछि बल्ल म पानीको बप्तिस्मा लिन्छु, किनकि म अहिले चाहिँ ग्रहण मात्रै गरेको हो, बप्तिस्मा चाहिँ म पछि गर्छु भनेर त्यसरी रोकिनु भएको छ। कि बप्तिस्मा गरेपछि मात्रै उसले त्यो सबै कुरो छोड्न पर्ने हो र? किनकि उसले त ग्रहण त अगाडि नै गरिसक्यो।
अब यो त बाइबलसँग त काहीँ पनि नमिल्ने कुरा हो, किनभने येशू प्रभुलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्दाखेरि त्यो मानिसले आफैलाई समेत इन्कार गरेर क्रुस बोकेर हिँड्न थालेको हुन्छ। अब त्यो नगरेको त नकली नै हो, त्यो ग्रहण गरेकै स्वीकार्य हुँदैन। येशूलाई ग्रहण गर्नु भनेको त येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नु भनेको पापसँग त म बाई बाई गरेँ भनेरै ग्रहण गर्ने हो। दोस्रो कुरा प्रभुको रूपमा ग्रहण गर्ने बित्तिकै अब म मेरो होइन प्रभुको हो भन्ने हो। अब यो दुइटै कुरा ग्रहण गरिसकेपछि फेरि के छोड्नु बाँकी छ त?
होइन, फेरि चर्चमा पनि कतिजना पास्टरहरूले ती व्यक्तिहरूलाई कसरी भन्नुभएको हुन्छ भने अहिले चाहिँ तिमीले ग्रहण मात्रै गरेका छौ, तिमी बप्तिस्मा लिने भएपछि तिमीले यो कुरा चाहिँ पुरै छोड्नुपर्छ भन्नुहुन्छ।
त्यही त मैले भन्दैछु, यो त मैले पनि सुनेको छु, तर यो चाहिँ त बाइबलको शिक्षा होइन। मानिसहरूले मैले भन्यो नि, मण्डलीमा चाहिँ मानिसहरूले आफ्नै आफ्नै तरिकाले सबै कुरा सिकाइराखेको छ, तर बाइबलमा चाहिँ कहाँ छ ग्रहण गर्ने? पक्का ग्रहण, कच्चा ग्रहण, सुरुको ग्रहण, अन्तिम ग्रहण भनेर काहीँ पनि छैन। ग्रहण भनेको त येशूलाई अब परमेश्वरको सन्तान हुने हो। रोमी यूहन्ना 1:12 अनुसार त जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान भइसकेकोलाई फेरि कच्चा पक्का कहिले बनाउने त? सरदा यस्ता कुराहरू चाहिँ अब शिक्षामा हुँदै गएर पवित्र हुँदै जाने, येशू जस्तै हुँदै जाने कुरा चाहिँ त हुर्किँदै जाने कुरा हो। तर ग्रहण गर्ने भन्ने कुरा चाहिँ कि नकली कि सकली, कि वास्तविकता कि झुट भन्ने कुरा बाहेक अरू केही हुन सक्दैन। सरदा यो बप्तिस्मा लिने बेला चाहिँ मान्छेलाई तर्साउनेको निम्ति हो, ताकि ल फेरि पाप यो भन्ने पास्टरले पाप गर्दैन त फेरि भनेपछि त यो बप्तिस्माको शिक्षा दिएर बप्तिस्मा दिने पास्टरले नै फेरि पाप गरेर पश्चाताप गर्नुपर्छ भने पापै गर्दैन बप्तिस्मा लिएपछि, पाप सबै छोडेपछि मात्र बप्तिस्मा हुन्छ भन्ने सिकाउनु त कहाँको कुरा हो। तर यस्ता कुराहरू चाहिँ त अब एक किसिमको मनगढन्त रूपमा मान्छेलाई जे ठिक लाग्छ त्यो चाहिँ गर्दै गरेको हो। र यसको लागि पनि अब गलत चाहिँ त हामी जस्तो भनौँ अलि जान्ने बुझ्नेहरूले नै बिगार्ने हो, किनभने उनीहरूले चाहिँ जे गरे पनि हुन्छ, जस्तै गरे पनि हुन्छ भन्ने कुरामा हल्का। अब परमेश्वरको वचनलाई मैले अघि नै भने कि उहाँले त मान्छेले अटकल गरेर मान्छेले के गर्नुपर्छ, के गर्नु हुँदैन, के गर्नु के नगरे हुन्छ, यो सबै कुरा अटकल गरेरै हामीलाई तोकिदिनु भएछ। त्यसमा बदलाव ल्याउने अधिकार हामी कसैसँग छैन। सर्दा परमेश्वरको वचनलाई आधारको रूपमा लिने कुनै मण्डलीले, अब अर्थोडक्स मण्डलीहरू, क्याथोलिक मण्डलीहरू यसबाट फरक हुन्छ, किनभने उनीहरू बाइबललाई पूर्ण रूपमा आधिकारिक मान्दैन, परम्परालाई पनि मान्छ। सर्दा उनीहरूले त जे पनि गर्नु पायो, तर बाइबललाई आधार मान्ने कसैले पनि यो कुनै पनि शिक्षालाई वाटर डाउन भन्नाले हल्का बनाउन पाउँदैन। तर बनाइराखेको छ, किनभने विभिन्न किसिमको प्रभाव आफूभन्दा ठुलो जान्ने मान्छेले भनेपछि भइहाल्यो। अब त्यसो भने त परमेश्वरको सट्टा भयो त त्यो मानिस। सर्दा हामी कोही पनि त परमेश्वरको वचनलाई दायाँ बायाँ पारेर होइन, बाइबलमा त्यसो लेखेको भए पनि कुरा त यस्तै हो भन्नु मिल्ने अधिकार हामीसँग छैन। र त्यो कुरा नबुझ्नेले कतिपटक यस्ता कुराहरू गर्दै गर्छ।
हुन्छ, समय दिनुभएको लागि एकदमै धन्यवाद। अनि यो एउटा जे भने एउटा धेरै नै मानिसहरू कन्फ्युजमा भएको थियो र अहिले पनि धेरै मान्छेहरू यही विषयमा विवादहरू गरिरहेका छन् मिडियामा आएर, बप्तिस्माले स्वर्ग लाने कुराहरू, बप्तिस्मा नगरिकन स्वर्गै जाँदैन भन्ने, कतिजनाले होइन पानीको बप्तिस्मा जरुरी पनि छैन, यस्ता यस्ता धेरै कुराहरू थियो, बच्चालाई बप्तिस्मा दिने कुराहरू धेरै थियो। यी कुराहरूमा प्रश्न दिनुभएको लागि हजुरलाई एकदमै धन्यवाद।
होस्, यो मौकाको लागि पनि धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्।
हुन्छ, आज एकदमै राम्रो छलफल भएको छ। आशा गर्छु तपाईँहरूले केही न केही राम्रो कुराहरू सिक्न पाउनु भएको छ र अझ बढी गरी तपाईँहरू सिक्न चाहनुहुन्छ भने तपाईँले हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। हुन्छ, हामी फेरि पनि यस्तै विषयहरूमा बेला बेलामा तपाईँहरूसँग ल्याउने नै छौँ र आजको लागि हामी बिदा हुनेछौँ। हस्, जय मसीह।
जय मसीह। ल।
ल, हो चाहिँ झ्याल।